मात्रै यो आमाको लागि दया बाँकी छ भने एकचोटि सोच छोरा, सोच। मलाई यो घरमा एक्लै छोडेर नजा बाबु, म त भोक भोकै मर्छु।
जसरी बस्नुहुन्छ बस्नुहोस्, तपाईँसँग सोच विचार मिल्ने तपाईँको माइतीहरू छँदैछन्, उहाँहरूलाई बोलाउनुहोस् अनि आनन्दले बस्नुहोस्।
किन हुनु नि यसरी एक्लै एक्लै हिँडेको देखेर? यसरी एक्लै एक्लै नहिँड है सोफिया, हराउली।
मैले तँलाई धेरैचोटि भनिसकेँ मेरो पछि नलाग भनेर।
हेर त, अहिले म तेरो अगाडि छु।
उसको अगाडि म पनि छु।
यिनै हो मेरो गर्लफ्रेन्ड। आफ्नो गर्लफ्रेन्डलाई कसैले आफ्नो अँगालोमा हाल्दा कति गाह्रो हुन्छ भन्ने कुरा अब तँ पनि थाहा पा। ल हेर कति गाह्रो हुन्छ।
तेरो यत्रो हिम्मत, मेरो सोफियालाई मेरै अगाडि अँगालो हाल्ने? तँ त मरिस आज सोफिया।
हामी यहाँबाट गइहालौँ।
यसलाई म मारेर मात्रै छोड्छु। साले मेरो हुनेवाला श्रीमतीलाई आँखा लगाउने। सोफियालाई अबदेखि हेर्न मात्र सिधै माथि पुऱ्याइदिन्छु।
किन हो किन सागरको आमा र प्रियालाई देख्दा रिस मात्रै उठ्छ? मलाई मात्रै हो कि हजुरहरू पनि हुनुहुन्छ साथीहरू? सागर र कान्छी सधैँ खुसी भएर मिलेको देख्न पाइयोस्। सोफिया बाटोमा हिँडिरहेको बेलामा एकजना गाउँको केटा आएर छेक्छ, तर्साइदिन्छ। अनि त तैँले यो के गरेको, यसरी अर्काको बाटो छेक्छस् भन्दाखेरि म तँलाई मन पराउँछु। अनि त त्यति बेलामा सोफियाले इग्नोर गरिराखेका हुन्थे, तर त्यो केटो पछि मरिहत्तै गरेर पछि लागिसकेपछि त मेरो पछि नलाग पनि भनेर सोफियाले भनेका थिए। तर त्यति बेलामा कान्छाको इन्ट्री हुन्छ। के पारा हो तेरो, अर्काको हुनेवाला बुढीलाई त जिस्काउँछस् भनेर कान्छाले भनेका थिए। अनि त उनीहरू दुईजनाको ठुलो झगडा पर्छ त्यहाँनिर। सोफियाले नतानेर नलगेको भए कान्छाले त्यो केटालाई मार्ने। अनि त कान्छाले भन्छन् कि तिमी पनि त खुबै मस्किरहेको थियौ तिमी त्यहाँ गफ गर्दाखेरि। होइन, म मस्केको थिएन, मैले उसलाई इग्नोर गरेर म हिँडिराखेको थिएँ, तर ऊ नै मेरो पछि पछि आएको भनेर भनेका थिए। अनि कान्छाले भन्छन् कि अबदेखि तिमी त्यो केटासँग अगाडि देखा पर्ने होइन। अहिले सागर, कान्छी, सन्तोष पनि सहरतिर गइसकेका छन्। सागरहरू फेरि पहिलेकै ठाउँमा बस्ने भएका छन्। कान्छीले पहिलाको जस्तै दुःख पाउनु हुँदैन भन्ने को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।